नमस्कार दर्शकवृन्द, तपाई सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपालले ओडीआई मान्यता जोगाउन डराउनु पर्ने अवस्था किन छैन? आजको भिडियोमा हामी यही विषयमा कुरा गर्न जाँदैछौँ। नेपालको शीर्ष 4 मा पर्न नसक्ने खतरा निकै बढेको छ, तर अझै पनि एउटा अर्को बाटो खुला छ। त्यही बाटोबाट नेपालले सजिलै आफ्नो ओडीआई स्ट्याटस जोगाउन सक्छ र ओडीआई विश्वकप छनौटको नजिक पुग्न सक्छ। अर्थात् नेपालले ग्लोबल क्वालिफायरसम्म पुग्ने सम्भावना अझै बाँकी छ। तर युएसए विरुद्ध नेपाल फेरि पराजित भएको छ। अब प्रश्न उठ्छ, हारका मुख्य कारणहरू के के हुन्? लगातार हारपछि नेपाली क्रिकेट टिममाथि आलोचना भइरहेको छ, तर गल्ती कहाँ भयो? खेलाडीहरूले कुन क्षेत्रमा सुधार गर्नुपर्छ? यी सबैबारे आजको भिडियोमा विस्तारमा कुरा गर्नेछौँ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, नेपालको हारको मुख्य कारण के हो? तपाईको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र यदि अझै च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने हामी अन्त्यतिर नेपालको आगामी खेल र सम्भावित प्रतिद्वन्द्वी बारे पनि चर्चा गर्नेछौँ। दर्शकवृन्द, आईसीसी विश्वकप लिग 2 मा नेपाल शनिबार अमेरिकासँग आफ्नो 19औं खेलमा पनि पराजित भएको छ। यससँगै नेपालले युएई सिरिजमा लगातार 3 हार बेहोर्दै हारको ह्याट्रिक बनाएको छ। हालको लिगमा नेपालले प्रदर्शन सुधार गर्न खोजे पनि परिणाम आफ्नो पक्षमा ल्याउन सकेन। नेपालले पहिलो दुई खेलको तुलनामा ब्याटिङमा सुधार गरेको देखियो, तर जित हात लागेन। अहिले स्थिति यस्तो छ, लगातार 3 हारपछि नेपालको शीर्ष 4मा अटाउने सम्भावना कमजोर हुँदै गएको छ, जसले ओडीआई मान्यता जोगाउन पनि चुनौती थपिएको छ। आईसीसी एकेडेमी दुबईमा शनिबार भएको खेलमा पहिले ब्याटिङ गरेको नेपाल 50 ओभरभन्दा एक बल अघि नै 271 रनमा अल आउट भयो। अमेरिकाले 272 रनको लक्ष्य 49.4 ओभरमै 6 विकेट गुमाएर पूरा गर्यो। सत्यजा मकमलाले 75 रन र मिलिन्द कुमारले 70 रनको विजयी साझेदारी गर्दै अमेरिका जिततर्फ अघि बढे। नेपालले प्रमुख बलर सोमपाल कामीलाई बेन्चमा राखेर खेल खेल्दा बोलिङ कमजोर रह्यो र यही नै हारको एक प्रमुख कारण बन्यो। अब हारका मुख्य कारणबारे छोटकरीमा। पहिलो, राम्रो सुरुवातपछि पनि ब्याटरहरूले ठूलो पारी बनाउन सकेनन्। कुशल भुर्तेल र भीम सार्कीले 86 रनको साझेदारी गरे पनि दुवै छोटो अन्तरमा आउट भएपछि नेपालको लय टुट्यो। मध्यक्रमका दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट 75 रन बनाए, तर अन्त्यमा समर्थन नपाउँदा पारी लामो भएन। दोस्रो, पावर प्लेमा नेपालले कुनै विकेट लिन सकेन। अमेरिकाले पहिलो 10 ओभरमा नै 53 रन बिना विकेट जोड्यो, जसले ब्याटरलाई दबावमुक्त बनायो। तेस्रो, सत्यजा र मिलिन्दको साझेदारी तोड्न नसक्नु, त्यो साझेदारीले नै खेल पल्टाइदियो। र चौथो, कमजोर फिल्डिङ। महत्वपूर्ण समयमा कुशल भुर्तेलले क्याच छोडे र विकेट किपर आसिफ शेखले रनआउटको मौका गुमाए। यी साना गल्तीहरूले ठूलो असर पारे। बोलिङतर्फ सन्दीप लामिछानेले राम्रो प्रयास गरे, 10 ओभरमा 53 रन खर्चेर 3 विकेट लिए, तर अन्य बलरहरूबाट साथ नपाउँदा उनको मेहनत व्यर्थ भयो। करण केसी, नन्दन यादव र ललित राजवंशीले पनि मौका पाउँदा प्रभावकारी प्रदर्शन गर्न सकेनन्। दर्शकवृन्द, युएसए विरुद्धको हारले नेपाललाई अङ्कविहीन बनाएको छ, तर अझै पनि एक खेल बाँकी छ युएई विरुद्ध। यो खेल जित्न सके नेपाल कम्तीमा 2 अङ्क जुटाएर आत्मविश्वास फर्काउन सक्छ। अब मुख्य कुरा, ओडीआई जोडाउने अर्को बाटो के हो? लिग 2 को शीर्ष 4 टोली सिधै विश्वकप ग्लोबल क्वालिफायरमा पुग्छन्, तर तलका 4 टोलीले प्ले अफ क्वालिफायर खेल्न पाउनेछन्। त्यहाँबाट पनि शीर्ष 4 टोली ग्लोबल क्वालिफायरमा पुग्छन्। त्यसैले नेपाल शीर्ष 4मा नपरे पनि प्लेअफ मार्फत ओडीआई स्ट्याटस जोगाउन सक्छ। प्लेअफ क्वालिफायरमा नेपालसँगै युएई, नामिबिया, क्यानाडा र च्यालेन्ज लिगबाट आएका जर्सी, कुवेत, युगान्डा र इटाली जस्ता टोली रहनेछन्। यीमध्ये इटाली र युगान्डा बलिया टिम हुन्, विदेशी खेलाडीहरूले भरिएका छन्। त्यसैले चुनौती कडा हुनेछ, तर सम्भावना अझै बाँकी छ। नेपालले बाँकी खेलहरूमा निरन्तर सुधार गर्दै अघि बढे भने ओडीआई मान्यता मात्र होइन, विश्वकप छनौटमा पनि स्थान बनाउन सक्नेछ। तपाईको विचार के छ? नेपाल शीर्ष 4मा पुग्ला कि प्लेअफ मार्फत फर्केला? तल कमेन्ट गर्नुहोस् र भिडियो लाइक गर्न नबिर्सनुहोला।